हेलो गाइस, नमस्कार तपाईँ सबैजनालाई। आज म यहाँ गाईको खोले काट्दैछु। गाईको खोले पकाउने जिम्मेवारी मेरो भयो। सबैजना बजार गइगयो सब्जी बेच्नु। म त एक यो सुनिता र म मात्रै छौँ हौ घरमा।
विजय पनि म विजय रहेछ।
विजय पनि छ।
अब विजय र म चाहिँ यहाँ आगो फुक्नुपर्छ ल, झिक्रा खोज्नु
गाईको थला सोर्नुपर्ने ढिलो भइरहेछ।
है। अलिक हिलो भएछ है, अघि खाएको झिक्रा होला नि यो, हिजो त सफा थियो।
झिग्रा टिप्नु पर्यो। गाईलाई खोले अनि भाइले भुस लिए त मजाले कति लाउँछ सधैँ भाइलाई मात्रै याद छ, मलाई त याद छैन।
भाइलाई याद छ? याद छैन विजयलाई? कति हाल्छ? भुस, पिना र चोकर ल्याउनु ल।
चोकर पनि ले, भुस पनि ले, पिना पनि ले।
एक ढकनी भए त हुन्छ होला है, ठुलो ढकनी।
यति नै पकाएर मजाले कम्ती बाक्लो दिनुपर्छ, दुध धेरै आउँछ।
अनि त त्यहाँ डुकुम थिएछ खाने।
हो त्यतिको दुध त गाईले खायो भने दुध भक्कु आउँछ। यो बारीमा ठुटा साग पर्खेर हुँदैन।
यो लाई नभए त गुन्द्रुक हाल्दा हुन्थ्यो नि है। लाई सबै लागेछ, सेतो सेतो भएछ। अनि गाई खोले
लसुन खन्ने बेला भएछ।
तल
लसुन खन्नुपर्ने लिएर आइज न बरु भुस त्यहाँनिर बस। त्यस्तो जाडो साह्रै अल्छी मान्नु हुँदैन नानी हो। एकदम जाङ्गामा केमा ल्याउँछस् भाइ?
केमा ल्याउँछस् भुस? एक हेर नपोका फेरि आमाले कराउँछ नि। ढकनी रहेछ यसो।
कति लाउँदैछ आमाले सधैँ हो, त्यति नै लिएर आइज ल।
नपोका ल, अलिकति चोकर हाल, भुस हाल अनि पिना हाल्नु।
अनि मजाले खोले बनाएर दिनुपर्छ।
आजको दिन चाहिँ यस्तो दामी भइरहेछ, घाम लाग्यो हेर्नुहोस् न, रुखहरू पौलेर यति हरियाली भइरहेछ। हेर्दा घर वरिपरि केराको बोट छ, तल बडीहरूको घर। अनि यो चाहिँ कपासे घर है,
यो कपासे हो,
यसको त लुगा बनाउँदैन नि होइन, यस्तो कपास त अर्कै हो नि है।
होइन यो त काठ काट्ने कपास छ त जङ्गलको।
काट काट। हाम्रो गाईगोठ चाहिँ यस्तो छ, एउटा गाई सुतिरहेछ, एउटा गाई यहाँ छ, अनि बाछी चाहिँ यहाँ छ। अलिअलि हिलो भएछ। अब यसलाई खोले बसाइराखेर चाहिँ यहाँ चाहिँ खोले अब आगो फुक्ने हो। खोलेको भाँडा त यत्रो ठुलो चाहिँ रित्तो छ। अब यसमा चाहिँ हामी खोले पकाउनेवाला छौँ, तपाईँहरूलाई देखाउँछु ल। झिक्रा टिपिसकेर अहिले फेरि
अब यहाँ खोले चाहिँ पहिला यसरी हालिहाल्नुपर्छ, त्यसमाथि चाहिँ
पोखिँदैन। अब त्यो आधी हालेर चाहिँ बिचमा भुस हाल्नु।
यहाँ भुस हाल्नु पर्यो। यहाँ भुसमा भुस हालेपछि पानी चाहिँ कता लग्यो?
उयो धारामा होला हौ, साग धोएको अघि। हाम्रो चाहिँ उब्रेको साग यहाँ छ हो, आधी राम्रो राम्रो चाहिँ बेच्नु लग्यो, अब चाहिँ छैन है। बारीको साग खानु पाउनु छोड्यो अब चाहिँ। यहाँबाट त भाँडाको खाइदिइहाल्छु, फेरि खानु आउँदैछ है।
गाईलाई चाहिँ यसरी भाँडामा खानु थाल्यो भने चाहिँ यसरी पानी यसो गरेर भिजाउनुपर्छ,
गोठ हिलो हुन्छ नि।
अन्त पर पुग्छ। थुतुनामा भिजाइदिनु।
पिना चाहिँ म यति हालिदिन्छु, कति हाल्छ मलाई त्यो चाहिँ याद छैन। ढकनीमा यति छ, पिना चाहिँ अलिक कम्ती हाल्नुपर्छ अरे। भुस र पिना यसरी हाल्नुपर्छ, त्यहाँदेखि चाहिँ फेरि माथिबाट घाँस हाल्नुपर्छ। रहेको चाहिँ यहाँ माथिबाट यसरी हाल्नुपर्छ सबै।
यो चाहिँ राईको साग हो,
राम्रै भएको छ है, खानुहुन्थ्यो है। छिप्पेपछि चाहिँ गाईकोले कलिलोमा चाहिँ हाम्रो साग।
हाम्रो साग होइन यो। अर्को चाहिँ यो राईको, अर्को चाहिँ हाम्रो।
दाउरा चाहिँ यहाँ अम्लिसोको झिक्रा छ, गाईले खाएर राखेको अम्लिसोको झिक्रा यहाँ छ। अब यसलाई चाहिँ टिपेर लगेर बाल्नु पर्छ।
आज चाहिँ दिदीले झिक्रा टिप्दैछ हो। आमा चाहिँ बजार गएको छ, त्यही कारण चाहिँ हाम्रो टर्नमा आज चाहिँ दिदीले झिक्रा टिप्नु हुँदैछ। म चाहिँ अब उयो गाईको झिक्रा टिप्नुपर्छ नि फेरि।
गोठको चाहिँ तेरो टर्न है, यो आगो बाल्ने चाहिँ मेरो टर्न है। त टिप्ला,
हुन्छ, गोठको त मै टिप्छु।
देख्नु सक्नुहुन्छ है, वेस्ट हुँदैन कुनै कुरा पनि वेस्ट होइन। अम्लिसो रोप्यो भने घाँस गाईले खान्छ, दाउरा फेरि गाईको खोले पकाउनु काम लाग्छ। तर यो निकालेर चाहिँ बी केयरफुल हुनुपर्छ, किनभने यसले चाहिँ सट्टै हात काट्यो भने चाहिँ नि डरलाग्दो काटिन्छ।
यहाँ हेर्नु कति बेसी छ यहाँ। यसो राख्छ नि हाम्रोमा चाहिँ हो। यता राखेर चाहिँ अब कहिले बालिसक्छ यो, त्यहाँदेखि गर्छ नयाँ आउँछ नि फेरि।
फेरि नयाँ है हुन्छ होला हौ है भाइ, यति भए त एकदम मुभन्दा लामो लामो झिक्दै रहेछ।
यो छ नि, यो सकिने बेलासम्म त अर्को अम्लिसो पनि पलाइसक्छ नि, त्यहाँदेखि फेरि त्यही बाल्यो। हेर्नु कति चाहिँ छ।
आगो बाल्नु आँटेको यो बाँसहरू हालेर हेरौँ बल्छ कि बल्दैन। यहाँनिर यो चाहिँ अलिकति चिरेको छ हो,
बाँस चाहिँ यति छ हो, झिग्रा यति लिएको छ दिदीले।
हेरौँ कस्तो हुन्छ। कागज छ, म चाहिँ यो कागजले बाल्छु, उडी गयो हावाले निभाउँछ होला। आगोले कागजले बाल्छु म चाहिँ, बल्छ कि बल्दैन हेरौँ।
म आगो फुक्नु चाहिँ अलिक साह्रो लाग्छ हो, चिसो चिसो छ नि त झिक्रा, बोल्नु पनि पर्ने। बल्छ क्या गाह्रो छ नि। यति हालेर बालेर छोडिराख्यो भने चाहिँ नि आफै बल्छ। यो कागजले बाल्यो भने चाहिँ छिट्टो बल्छ कि। बिग्रेको न्युज पेपरहरूले चाहिँ यसरी बालिदिन्छु म चाहिँ आगो। हेर्नु सक्नुहुन्छ तपाईँहरू कसरी बाल्नुहुन्छ। पहिला त मट्टी तेल पाउँथ्यो, भर हालेर सजिलो हुन्थ्यो है बाल्नु। अहिले त छैन मट्टी तेल।
बाँसै सल्क्यो भने नि त ऊ सल्किने रहेछ, ऊ बाँस त सल्क्यो।
मेरो आगो चाहिँ बल्यो है गाइस। यो झिक्रा चाहिँ यसरी हाल्नुपर्छ। अब चाहिँ खोले चाहिँ दामी पाक्छ। तपाईँहरू के गर्नुहुँदैछ? म चाहिँ खोले पकाउँदैछु। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ।